तपाईलाई फेरि पुलिसले थुन्ने भनेर लेखेछ एक वर्ष।
पुलिसले थुन्दै भनेको त्यहाँ बेसरमा।
अहिले फेरि थुन्ने भनेर लेखेछ यहाँ, के गर्ने?
के गर्ने त, बस्नै पर्यो नि त नमरेसम्म। के गर्ने, त्यसै भयो नि त बाबु है। पुलिसले थुन्दै भनेको के गर्ने त, 1.5 बजे पैसा छैन, के अरे म पिन्सकालो होइन, मेरो छोरा लौरो होइन, के पैसा पनि म त आएछ भने आइ बाबा कति 1500 आयो बेसरमा।
अझ तेरेको त बुझेको के तसेको बिरा मनोरे सगा बिए तर आमै सिङ गजरै छ तम्यावा तिखे।
कसको?
मेरो।
तपाईलाई हानेको?
त्यो मानबहादुरले म हान्न गयो नि त, रगत यत्रो
मानबहादुरले तपाईलाई यहाँ हानेको बोक्सी भनेर?
हानेको, हालेर म त आया आइमामा भनेर यहाँ दिएपछि त आवै झारो आव झारो गल्यो भने बोल्यो आया मामा आइमा यसरी आगो मार्ने बेलामा त्यसो मार्दा फेरि त उठेको म त्यसरी समातेर म पनि बसेछ, उमे उठेछ। मेरो आँखाले फेरि त के अरे यहाँतिरको त अलिकति दाउरो थियो है बाबु। त्यहाँबाट त लौ तब त मैले भने मैले एउटा हात त यसो समातेछ, एउटा हात यसो लौ त तपाईँले भने मैले अलिकति ठटायो है बाबु।
जिल्ला अदालत लमजुङको फैसला अनुसार उहाँ ज्यान मार्ने उद्योग कसुरको अपराधी हो। पहिला प्रहरीले पक्राउ गरिसके पछाडि 1.5 लाख रुपियाँ धरौटीमा उहाँ छुट्नु भएको थियो, तर फैसला हुँदाखेरि एक वर्ष कैद सजाय निर्धारण भएको छ र अब उहाँ एक वर्ष कैद बस्नुपर्नेछ जिल्ला अदालत लमजुङको फैसला अनुसार। यद्यपि पुनरावेदन गर्ने समय आज हामीले यो रेकर्ड गरिन्जेलसम्म उच्च अदालतमा पुनरावेदन गर्ने समय बाँकी छ। आम रूपमा केही भन्न चाहन्छु भनेर उहाँको परिवारका एकजना सदस्यसहित उहाँ अहिले हाम्रो कार्यालयमा हुनुहुन्छ। अब उहाँ नेपाली भाषा राम्रोसँग बोल्नुहुन्न भन्ने जानकारी छ मलाई। यद्यपि म प्रयास गर्छु के भएको थियो घटना र उहाँले चाहिँ के भन्न चाहनुहुन्छ भन्ने विषयमा, र उहाँले कान पनि राम्रोसँग नसुन्नुहुँदछ, तर म उहाँसँग संवाद गर्ने कोसिस गर्दछु। आमा नमस्कार।
नमस्कार बाबु।
तपाईँको उमेर कति भयो? कति वर्ष हुनुभयो?
खै थाहै छैन बाबु।
थाहै छैन। के भएको त घटना भन्नुहोस् त?
पहिला मेरो घर यो हो त, धन्को छ बाबा घर उता छ, यसो यो छ। उसको आमाले उसको बाबा बेसार आएर आएको, उसको छोरामा मऱ्यो, मेरो छोरा पनि मऱ्यो।
तपाईँको ठुलो छोरा?
मेरो छोरा तिनवटा थियो, एउटा बुढीसँग गएर पूर्वमा बितिन्दा एउटा त धन्कोछीले क्या उसको छोरीले क्या भन्थ्यो मसँग है बाबु के अरे म त सोध्नु बेसर सोध्नु हुँदैन, बोल्नु हुँदैन, म त अलग्गै बसेको छ है, यसो घरमा अलग्गै बसेको बन बन भन्थ्यो। त बुसी सत्य तपाईँको छोरा तपाईँले खाएको भन्थ्यो।
तपाईँलाई बोक्सी भनेको?
मसँग बुसी भन्ने त बुसी प्रमाण दिनु पर्यो नि बाबु सरकारले। बुसी भन्ने।
तपाईँलाई बोक्सी भने?
बुसी भन्ने।
बोक्सी भने तैँले छोरो खाइस्, आफ्नो छोरो खाइस् बोक्सी भएर भने।
मेरो छोरा खायो भन्छ। कति मान्छे खायो मैले, मेरो छोरा पनि खायो बुसी भएर कति मान्छे खायो है बाबु, म त थाहा छैन ईश्वर भवन है बाबु तैँ है त्यसो भन्थ्यो। त आँखाले तर आगोले म त यहाँको ज्यामै गरेँ बाबु, ज्याम गरेर रगतमा यहाँतिर ठुलो भएको।
कसको? कसको?
मेरो।
तपाईँलाई हानेको?
त्यो मानबहादुरले म हान्न गयो नि त, रगत यत्रो
मानबहादुरले तपाईँलाई यहाँ हानेको बोक्सी भनेर?
हानेको, हालेर म त आया आइमामा भनेर यहाँ दिएपछि त आवै झारो आव झारो गल्यो भने बोल्यो आया मामा आइमा यसरी आगो मार्ने बेलामा त्यसो मार्दा फेरि त उठेको म त्यसरी समातेर म पनि बसेछ, उमे उठेछ। मेरो आँखाले फेरि त के अरे यहाँतिरको त अलिकति दाउरो थियो है बाबु। त्यहाँबाट त लौ तब त मैले भने मैले एउटा हात यसो समातेछ, एउटा हात यसो लौ त तपाईँले भने मैले अलिकति ठटायो हे बाबु। त्यसरी ठटाउनेको त
तपाईँलाई पहिला मानबहादुरले हाने यहाँ,
पहिला हान्ने, बुसी भने भन्ने, मेरो छोरा खायो भने भन्ने, पहिला त्यसो भनेको।
अनि बोक्सी भने
त्यसो भने म पनि अलिकति रिस आयो नि हे बाबु। त्यहाँ टाको एकचोटि बाबु दुईचोटि गर्छ मनपर्छ, म त मर्दैन।
एकचोटि तपाईँलाई फेरि पुलिसले थुन्ने भनेर लेखेछ 1 वर्ष,
पुलिसले थुन्दै भनेको त्यहाँ बेसरमा।
अहिले फेरि थुन्ने भनेर लेखेछ यहाँ, के गर्ने?
के गर्ने त, बस्नै पर्यो नि त नमरेसम्म। के गर्ने, त्यसै भयो नि त बाबु है। पुलिसले थुन्दै भन्यो के गर्ने त, दिए बजे पैसा छैन, के अरे म पिन्सो कालो होइन, मेरो छोरा लौरो होइन, के पैसा पनि म त आएछ भने बाबा कति 1500 आयो बेसरमा।
मानबहादुरले दबाई गरेको 6 लाख रुपियाँ तिर्ने अरे तपाईँले, 6 लाख।
6 लाख देऊ भनेछ नि त हो चोल्या दिन्छ
पैसा छ कि छैन? 6 लाख।
कसि त मसित छैन हौ, त्यसो भनेको छ।
6 लाख रुपियाँ तिर्नुपर्छ भनेछ।
त्यो यहाँ चाहिँ लेखाएको छ 6 लाख छ भनेर का आफै आफै। म त पैसा पनि छैन, म त बेसर गएर पुलिस के गर्छु, बर्मा बस्छु, काम गर्न सक्दैन, मेरो त रोगी छ बाबु, मरेर बिमार भएर मऱ्यो त पुलिसको घरमै मर्छ। त यो वर्ष बस भनेको छ अरे बुढीले, त्यसो भनेको छ है, त्यसो भनेको छ। म त यो वर्षै बस्छु बर, पैसै छैन के दिने त मैले। बुसीको प्रमाण दिनुहोस् बाउ, बुसी छ म, के गर्ने त, पुलिस त बाँच भने बस्ने पर्यो, दिए भने पैसा छैन, के गर्ने त, पैसा छैन के गर्ने त। पैसा भएको तिरेर जान्छु त, पैसा नभएको तिरेर बस्नै पर्यो नि त, के गर्ने त, पैसा छैन।
दबाई खान पर्छ कि पर्दैन तपाईँलाई?
खान्छु यहाँ ल्याएर
खानुहुन्छ?
खान्छु, कहिले कहिले त खान्छु, कहिले कहिले त यादै छैन। प्रेसर हो कि।
अझ तेरेको त कहाँ बुझे कहाँ के तसेबै कहाँ बिरा मनोरे सका बिए तर कृषि आमै सिंह खजरै छ तम्यावा तिखे।